म्याग्दीका 700 घरधुरीमा खानेपानीको सुविधा विस्तार। म्याग्दीका 700 बढी घर परिवारमा खानेपानीको सुविधा विस्तार भएको छ। खानेपानी, जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय म्याग्दीले आर्थिक वर्ष 2080-81 मा सञ्चालन गरेका खानेपानी योजनाबाट 727 घरमा खानेपानीको पहुँच पुगेको हो। खानेपानीका ट्याङ्की निर्माण, पाइपलाइन विस्तार र मिटर जडान गरेर घर घरमा धारा मार्फत खानेपानी वितरणको व्यवस्था मिलाएको खानेपानी, जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका प्रमुख झलक मोहन ओझाले बताउनुभयो।
आर्थिक वर्ष 2080-81 मा खानेपानीका चाहिँ हाम्रो एक घर एक धारा कार्यक्रम प्रदेश सरकारकै एउटा चाहिँ प्रदेश गौरवको आयोजनाको रूपमा चाहिँ सञ्चालन भएको थियो। यो जिल्लामा पनि सञ्चालन भएको छ र एक घर एक धारा कार्यक्रम अन्तर्गत हामीले चाहिँ यस आर्थिक वर्षमा 727वटा चाहिँ धारा जडान गरेर जनतालाई चाहिँ खानेपानी सुविधा उपलब्ध गराएका छौँ। र एउटा विशेष अनुदान अन्तर्गत रतिचोक खानेपानी आयोजना छ। त्यसको चाहिँ हाम्रो त्यो आयोजना अलिकति चाहिँ विगत वर्षहरूमा अलिकति थोरै त्यहाँ टेक्निकल केही समस्याहरू थियो, ती सबै चाहिँ समाधान गरेर अहिले हामीले कालीगण्डकी नदीको तीरमा चाहिँ यो सम्पोइल निर्माण सम्पन्न गरिसकेका छौँ र यो आर्थिक वर्षमा विनियोजित बजेटको 100% हामीले खर्च गरेर अब त्यो आयोजनालाई पनि हामीले अगाडि बढाइरहेका छौँ। यसरी चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्दाखेरि अब योजना सङ्ख्याको र चाहिँ प्राविधिक कर्मचारीहरूको उसमा चाहिँ अनुपातमा असाध्यै धेरै कर्मचारी कम, योजना सङ्ख्या धेरै भएको हुनाले योजना कार्यान्वयनमा हामीलाई चुनौती बनेको छ।
घोडेपानी, तोरीपानीको खसपँधेरा, डम्मरा, रणबाङ, तुसारेपानी, सिजलगाउँ चुनेपानी खानेपानी योजनाको निर्माण सम्पन्न भएर मिटर जडान गरी घर घरमा खानेपानीको पहुँच पुर्याइएको कार्यालयले जनाएको छ। खानेपानी आयोजना निर्माण भएपछि स्थानीयवासीको दैनिकी सहज भएको छ।
धाराबाट पानी ल्याउँदा अलि गाह्रो भएको थियो, पानी घरिघरि फुत्काइदिनु हुन्थ्यो। यहाँ पानी ल्याउन समस्या थियो क्या, पानी लिएर खान। अहिले ट्याङ्की बनाएर 1-2 घन्टा पानी हाले पछाडि अहिले आनन्दले खाइन्छ पानी।
पहिला यसमा धेरै अभाव नै थियो, माथि आएर खालि पाइप ल्याएर चाहिँ भर्न जानु पर्थ्यो पानी चाहिँ। अहिले चाहिँ हामीले प्रदेश सरकारले चाहिँ 20 लाखको पहिला 10 लाख अनि थप प्लस 10 लाख गरेर चाहिँ हाम्रो तल खोलामा पनि छ, एउटा खोलामा चाहिँ हाम्रो लिफ्टिङ पानी छ। त्यो लिफ्टिङ पानीको लागि चाहिँ लगभग 6-7 लाखको मोटर प्लस गरेर यहाँ माथि इन्टेक अनि यता चाहिँ ट्याङ्की बनाएर चाहिँ यहाँ अहिले लगभग पहिला हामीले 40 घरको तल 40-45 घरको खाइन्थ्यो भने अहिले चाहिँ लगभग 70 घर जति भएका छन्। अहिले यो माथि एकदम असुविधा थियो, अहिले चाहिँ सबैलाई सुविधा भएर सबै खुसी छन्।
28,830 घरधुरी भएको म्याग्दीमा प्रदेश सरकार स्थापना भएको 6 आर्थिक वर्षको अवधिमा 5,766 घरधुरीमा एक घर एक धारा जडान भएको छ। म्याग्दीका 27,388 घरधुरीमा निजी धारा मार्फत खानेपानी पुगेको छ।